चीनको तिब्बत क्षेत्रबाट नेपाल प्रवेश गर्ने भोटेकोशी नदीमा आएको अचानक ठूलो बाढीले रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनका नदी तटीय क्षेत्रमा जोखिम बढाएको छ। बाढीका कारण नुवाकोटको त्रिशुली बजार आसपासका करिब 60 घर बगाएको छ भने देवीघाट क्षेत्र समेत प्रभावित भएको छ। बुधबार बिहान जिल्ला प्रशासन कार्यालय रसुवा र धादिङले विशेष सूचना जारी गर्दै भोटेकोशी नदीमा पानीको बहाव अत्याधिक बढेकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। चीनतर्फ भारी वर्षा वा हिमपात विस्फोटका कारण बाढी आएको हुन सक्ने अनुमान गरिए पनि बाढीको वास्तविक कारण भने अहिलेसम्म पुष्टि भएको छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र बाढी पूर्वानुमान महाशाखाका अनुसार भोटेकोशीमा आएको बाढी त्रिशुली नदी हुँदै मुगलिनसम्म पुग्ने सम्भावना रहेको छ। प्रशासनले यदि किनारमा माछा मार्ने, बालुवा निकाल्ने वा अन्य काममा संलग्न मजदुर सहित तटीय क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणलाई तत्काल सुरक्षित स्थानमा जान आग्रह गरेको छ। नुवाकोटका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मीका अनुसार बाढी आउन सक्ने पूर्व सूचना पाएपछि त्रिशुली नदी आसपासका स्थानीय सुरक्षित स्थानमा गएकाले हालसम्म मानवीय क्षतिको विवरण प्राप्त भएको छैन। यद्यपि बाढीले त्रिशुली बजारका केही घर तथा त्रिशुली नदीमा रहेका दुईवटा पक्की पुल बगाएको छ। क्षतिको विस्तृत विवरण सङ्कलन भइरहेको प्रशासनले जनाएको छ। बाढीका कारण त्रिशुली र देवीघाट जलविद्युत आयोजना पनि प्रभावित भएका छन्। त्यस्तै 25 मेगावाट क्षमताको सौर्य प्लान्टका 3वटा ब्लक र सब स्टेशन समेत बाढीले बगाएको बताइएको छ। यसैबीच रसुवा सीमावर्ती टिमुरे क्षेत्रमा बाढी र पहिरोपछि ड्युटीमा खटिएका सशस्त्र प्रहरी बलका 9 जना सुरक्षाकर्मी सम्पर्कविहीन भएका छन्। बाढीका कारण त्यस क्षेत्रमा सञ्चार सेवा र सडक सम्पर्क विच्छेद भएकाले उद्धार तथा खोजी कार्यमा थप जटिलता उत्पन्न भएको छ। सशस्त्र प्रहरी बल प्रधान कार्यालयले सम्पर्कविहीन सुरक्षाकर्मीसँग सम्पर्क स्थापित गर्ने प्रयास भइरहेको जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले रसुवाको बाढी प्रभावित क्षेत्रमा उद्धार, राहत तथा जनधनको सुरक्षाका लागि सम्पूर्ण सुरक्षा निकाय र विपद व्यवस्थापन संयन्त्रलाई उच्च सतर्कताका साथ परिचालन गरिएको बताएका छन्। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका टोली प्रभावित क्षेत्रमा खटाइएको तथा थप सुरक्षा जनशक्ति छिमेकी जिल्लाबाट समेत परिचालन गरिएको उनले जानकारी दिएका छन्। प्रधानमन्त्री शाहका अनुसार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई पूर्ण रूपमा सक्रिय बनाइएको छ भने नेपाल रेडक्रस, नेपाल स्काउट तथा मेडिकल टोलीसँग समन्वय गरी एम्बुलेन्स र स्वास्थ्यकर्मी प्रभावित क्षेत्रमा पठाउने काम भइरहेको छ। तल्लो तटीय क्षेत्रमा रहेका बासिन्दालाई सुरक्षित स्थानमा सार्न सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिइएको छ। सम्भावित हवाई उद्धार र राहत सामग्री ढुवानीका लागि सरकारी हेलिकप्टर तयारी अवस्थामा राखिएको तथा निजी हेलिकप्टर कम्पनीलाई समेत आवश्यक पर्दा परिचालन गर्न तयारी अवस्थामा रहन निर्देशन दिएको प्रधानमन्त्रीले बताएका छन्। उद्धार तथा राहतका लागि उच्चस्तरीय बैठक मार्फत थप रणनीति तय गर्ने तयारी भइरहेको छ। प्रशासनले अर्को सूचना जारी नभएसम्म नदी आसपासका क्षेत्रमा नजान र सुरक्षित स्थानमा बस्न सर्वसाधारणलाई आग्रह गरेको छ। सम्भावित जोखिम देखिएमा तत्काल स्थानीय जनप्रतिनिधि, नजिकको सुरक्षा निकाय वा जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रमा जानकारी गराउन भनिएको छ। आपतकालीन अवस्थामा नेपाल प्रहरीको 100, सशस्त्र प्रहरीको 1114 तथा सम्बन्धित जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रमा सम्पर्क गर्न प्रशासनले अनुरोध गरेको छ।
ओए रोडमा पुग्यो यार माथि यार। ओ छिटो भाग है। त्यो बाउन्न भागेको त मुजी कस्तो मुजी त। ओए मिसिनै लग्यो यार। ओए पाइप सब भत्क्यो यार। ओए त्यो माथिको बाटोमा पुग्यो। ओए मिसिने नै हेर्नुहोस्। ओए पोलेर गयो। वाह वाह पुग्लो। ओए
स्याफ्रुबेसीबाट त्रिशुली नदी बाढी आएको।
माथि माथि भाग।
ओए भाग! धेरै नै ठुलो आएको छ, अचानक विपत्ति आयो। धेरै नै ठुलो आएको छ। ओए भाग! ओए छिटो भाग!
हे भगवान, अति भयो त, अति भयो। हेरी साध्य छैन, मन थामी साध्य छैन। के गर्ने होला अब यो, के गर्ने होला? आमा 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 आमा, यो थामी साध्य छैन, थामी साध्य छैन। यस्तो खोला यो इतिहासमा यो त्रिशुली नदीको संरचना बनेदेखिको अहिलेसम्म यस्तो ठुलो क्षति भएको थिएन। अति भयो, अति भयो, हेरी साध्य छैन। हेर्नु त पुल लगेको, यो कहाँ कहाँको पुल लगेको हो हामीलाई थाहा छैन हजुर। यो हेरी साध्य छैन। त्रिशुली खोला माथि बनेको मोटरेबल पुल पुरै लगेको छ।
लौन नि के भयो? लौन मेरो आमा, मेरो आमा कत्रो आयो। लौन लौन नि।
होला पानी होला छेटी गरी भने होइन पानी होला।
अब त्यो देवी डुबानमा पर्छ जस्तो छ।
ए पानी होला भाग भाग भाग।
मेरो आमा हेर्नु त कत्रो आयो। लौन नि। बटर केही छैन रे। हो। आमा कहाँको के होला यो? हेर्नु त यहाँ आइपुगिसक्यो। लौन नि गयो। तिनीहरू त्यहाँ किन बस्यो होला? मेरो आमा कत्रो भएर आयो। तिनीहरू किन बस्यो होला त्यहाँ? ए भगवान, जम्मै डुबायो। मेरो आमा देवी डुबानमा पर्यो पर्यो। मन्दिर हेर, जम्मै लग्यो, मन्दिर छैन केही पनि। जाऊ रोशन जाऊ। हेर्नु त।
ओए भाग! मान्छे लग्यो।
खोइ कहाँ मान्छे खोइ?
ऊ तलै छ भने ऊ।
ल ओइ छिटो भाग। आज स्याफ्रुबेसीबाट त्रिशुली नदी बाढी आएको।
माथि माथि भाग।
ओइ ओइ भाग।
छिटो भाग माथि र।
धेरै नै ठुलो आएको छ, अचानक विपत्ति आयो। ओइ
भाग छिटो। अझै माथि आयो।
धेरै नै ठुलो आएको छ। ओइ भाग, ओइ छिटो भाग। ओ भिना। आपा पा पा पा। ए ओइ यो ड्याम पनि फुट्छ।
हे भगवान, अति भयो त, अति भयो। हेरी साध्य छैन, मन थामी साध्य छैन। के गर्ने होला अब यो, के गर्ने होला? आमा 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 आमा, यो थामी साध्य छैन, थामी साध्य छैन। यस्तो खोला यो इतिहासमा यो त्रिशुली नदीको संरचना बनेदेखिको अहिलेसम्म यसको ठुलो क्षति भएको थिएन। अति भयो, अति भयो, हेरी साध्य छैन। हेर्नु त पुल लगेको, यो कहाँ कहाँको पुल लगेको हो हामीलाई थाहा छैन हजुर। यो हेरी साध्य छैन। त्रिशुली खोला माथि बनेको मोटरेबल पुल पुरै लगेको छ।
हेर्नु त मान्छे लगेको खोलाले, हेर्नु त यताको मान्छेहरू लगेको हेर्नु त।
हजारौँ गयो नि मान्छे त।
छैन नि बेत्रावती भाइ, शान्ति बजार के भयो होला भाइ?
हेर्नुहोस्, बेत्रावती बजार पुरै पुरै पुरिसकेको छ।
बेत्रावती बजार अब केही पनि बाँकी रहेन, अब सब
सबै सुरक्षित रहनु होला, सुरक्षित रहन। एहे, अब गाडी कति थियो, बजार कति हो, मान्छे ओइ
आउँदैन होला, ढिला भयो। आएकै छैन नि, अझै आउने बाँकी छ खोलो त।
बेत्रावती पुल सुल तपाईँ घरहरू कति
अनि
यो त अझै आउनेछ।
गए गए, अब तपाईँहरू फर्किहाल्नु, उता भेट्छ है।
खोलो आएकै छैन क्या, खोलो सुरु नै भएको छैन अझै, टन्नै खोलो आउने बाँकी छ यहाँबाट।
तपाईँहरू फर्किनु है अङ्कल, भेट्छ भेट्छ, फर्किनु, एकदम स्पिड जानु, स्पिड जानु, स्पिड जानु।
बेत्रावती बजार पुरै पुरिसकेको छ, सबै सुरक्षित रहनु होला त्रिशुलीतिर।
मैले भिडियो बनाएँ, म तपाईँलाई अहिले बनाएर पठाइदिन्छु अब है। हाम्रो त बाटै छैन नि अब, सब मान्छे अब गएन त्यहाँ, कति मान्छे मरे होइन, मरिसक्यो होइन, अब चाहिँ मऱ्यो होइन दाइ त्यो मान्छे
कति मरे मरे, अब त्यो भरे अब के पत्ता मरे मरे, अब कहाँ जाने त त्यो मान्छेहरू? हेर्नु त बजार पुरै
हो गयो
के हेर्नु, के हेर्न जाने
दाइ। अब हामी चाहिँ नि बाँच्यौँ आज होइन, हामी चाहिँ कालिका जान उक्ल्यौँ।
छैन सर, अब केही छैन। अब यस्तो स्थिति छ, यो बिजोग स्थिति।
तपाईँको बेत्रावती पुल सुल चाइनामा ठुलो पानी आएर जम्मै बेत्रावतीको पुल सुल जम्मै गयो दाइ।
बेत्रावती बजार पुरै ध्वस्त सकिसक्यो, भैँसे सकियो।
आज अहिले भर्खर के अहिले भिडियो पठाइदिएँ म त, यति ठुलो बाढी आएछ कि दाइ होइन, तपाईँ ठ्याक्कै तपाईँको यो अब उसमा आइपुग्यो त्रिशुली त्यो के अरे घुम्ने आइपुग्नु लाग्यो। हामी बेत्रावतीबाट भर्खर सुरु भयो कि, पुरा घरै छैन दाइ त्यहाँ, लगभग लगभग तपाईँको 40-50वटा घरै डुब्यो कि, मान्छे कति मऱ्यो मऱ्यो त्यहाँ।
हेर्नुहोस्, 100-150 वटा घर डुबिसकेको छ त्यहाँ।
हामी चाहिँ नि कट्यौँ होइन, बाँकी भएको गाडीहरू त जम्मै फिर्ता भयो, अब बाटै छैन दाइ यहाँ अब फर्किने।
अब मान्छे कति मरे, कति के भयो, केही अब अत्तो पत्तै छैन यो।
अब हामी त कटिहाल्यौँ, केही फरक परेन, हामी चाँडै भयो बिहान आज। अहिले अब म तपाईँलाई अझै भिडियो, म दुईवटा भिडियो बनाएर अब म बनाउँछु दाइ। हामी त भाग्यले बाँच्यो हो कि
तपाईँहरू त चाँडै आइहाल्नु भएको छ नि त।
गाडी, हाम्रो गाडी पनि फिर्ता गरिदिएँ मैले, बाँच्यो नि।
कस्तो बाँच्नुभयो यार तपाईँहरू यार, तपाईँहरू बाँच्नुभयो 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 यति भएपछि।
होइन, कति आयो के आज चाहिँ गाडी फेरि।
हेर्नु त
हेर्नु त यो बेत्रावती तपाईँको पुलै छैन, जम्मै बगाएर माथिसम्म आइसक्यो भने यति ठुलो आएको छ कि होइन, पुरै नर्मल।
200-300 वटा घर डुबिसक्यो, मान्छे कति के हो, गाडी कति के हो। आजै फेरि गोसाइकुण्ड जाने गाडी यति धेरै आयो, यति धेरै आयो।
ल डुबिहाल्नु, उ त्यो घरै डुबिसक्यो, पुलै जम्मै डुब्यो। अब
होइन, खोलो अझै आइपुगेको छैन रे क्या माथिबाट हामीले कुरो सुन्दाखेरि।
खोलो त अझै आउँदैछ कि, यो त आधी माथि
माथि मतलब गरे खोलो अझै आइपुगिसकेको छैन रहेछ भन्छ।
त्यो भन्छ त्यो त्यतातिर घरहरू सब डुब्छ।
त्यो त सब लान्छ, त्यो कुनाको घरहरू लान्छ, भाग्न भ्याउने हो भने अहिले तिनीहरू माथि भाग्दै गर्दा हुन्छ क्या बरु।
सबै
हो, खोला किनारा घर है।
त्यो लाने नै हो क्या, ढुक्कै लाने हो। ल हेर्नु त, मैले भनेको थिएँ नि यो चाहिँ तपाईँको छोटो समयमा जान्छ भने।
हेर्नुहोस्, हेर्नु
ल हेर्नु त,
अनि
अब यता फलाफुपट्टि आइसक्यो कि यताको नि, यता पनि मान्छे हटे हुन्छ।
दाइ यहाँ त सुन्नु न, हाइड्रो पावरको छेउ, खोलाको छेउ मान्छेले भन्थ्यो नि, डाँडाको छेउ होइन, त्यो भर हुन्न रे।
यो केही पनि होइन क्या, माथि चाइनाको लेनदेन, यो माथिको चाइनाको भोटेकोसीको ऊ हो क्या तपाईँको
ड्याम खोलिदियो रे क्या, ड्याम खोलिदियो रे।
हजुर ए ल भयो, यस्तो भएपछि लैहाल्छ नि।
स्याब्रु जम्मै लयो अरे।
स्याप्रो त। अनि योभन्दा बढी कम हो, अनि लैहाल्छ नि यसो नि।
अनि
स्याब्रुकोमा भएको डिब्बा र बजार जम्मै ल्यायो अरे।
हिँडेर छिटो माथि
हेर्नु त यहाँ मेरी आमा उसोले पुग्न लागिसक्यो।
ल अब यो
आफै अझ माथि आइज, माथि आइज,
अब
ल ढिक के अरे त्यो सोले
बटार आयो,
माथि जान लाग्यो त। माथि आइज, लिन आयो छ भाइ।
बटार आयो भने कहाँ लिन आउनु, कहाँ जाने?
यहाँ गोइटार गोइटार यहाँ बोकेटार
ए त्यही त, अब यो माथि तपाईँको माथिको चाइना सबै गयो, अलिकति भयो, अझ यो त केही होइन अरे कि, यो त तपाईँको थोरै हो, अझै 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 बाँकी छ हेर्नु न कति कति।
बेत्रावती बजार पुरै, स्याब्रुबेसी शान्ति बजार सबै ध्वस्त।
ए
यहाँ बेतौती बजार सबै बगाइसक्यो, त्यहाँ भाग्नु भने। ए भाग्नु भने के बाढी आयो भने कस्तो कुरा नसुने होला।
त्रिशुली पारी पनि सबै त्रिशुलीलाई खबर गरे हुन्छ। त्रिशुलीलाई
हेलो, बाढी आयो भने के कस्तो जिसिया कुरा गरेर आने के?
हो भने सबैलाई
त्रिशुली सबै भाग्नु भन्नु, त्रिशुली बजारै डुब्छ यता।
यहाँ ठुलो बाढी आयो, बेतौती बजार सबै बगाइसक्यो, त्रिशुली बगाउन लागिसक्यो, छिटो भने क्या भाग्नु भने यता माथि उता जानु, छरे बजार जानु,
म पनि त्यही भने
भाग्नु भने के भने?
हो नि,
हेलो, सुनिसक्यो? ए बाढी आइरह भने क्या बेतौती बजार सब बगाइसक्यो भने क्या भाग्नु भने क्या, भाग्नु मात्र भने मैले। म यहाँ डाँडाबाट हेर्दा क्या, कालिस्थान डाँडाबाट हेर्दा यहाँ बाढी ठुलो आएर बगाइसक्यो भने त्रिशुली बगाउन लागिसक्यो क्या, भाग्नु भने। उता छरे भाग्नु भने क्या, चौधी सक्दै भाग्नु भने
दाइ हजुर, रसुवा त ध्वस्त हो नि दाइ, सबै चाइनाबाट आएको खोलाले त्यो सबै पुरै बगायो।
भाग्नु। कस्तो नसुने होला के भाग्नु क्या भाग्नु? ए कस्तो बाढी आइरह भने लौ न।
लगभग एउटा ठुलै बजार उ त्यसरी छोपेर खोलामाथिबाट हिँडिरहेछ बजार।
हेलो,
बजार पुरै बेत्रावती बजार भन्ने छोपेर त्यो खोला माथि छ पुरै बजार।
के भने?
त कहाँ गयो, मान्छे कति गयो कति मरे केही थाहा छैन।
म यहाँ कालिस्थान माथि क्या यहाँ बजारबाट हेरिरहेको छु, म यहाँ ठुलो बाढी बगाइसक्यो लौ न।
चाइनाबाट खोलो आयो, ठुलो बाढी आएको चाइनापट्टिबाट।
भाग्नु भने के ए दिदी भाग्नु के त्यहाँ मलाई हेलो हेलो नभने बस्नु भाग्नु के, उता छरे जानुपट्टि जानु, छरे जानुपट्टि छरे।
ल
औसरेहरू माथि आइसके क्या, माथि आइसके, सुरक्षित छन्।
अब त्यो भनिदिनु भागिहाल्नु न, भागिहाल्नु, भाग्नु भागिहाल्नु।
माथि आइसके भने माथि आइसके।
त्यहाँ भान्जीहरूलाई फोन गर्नु छिटो,
ए बुवा
अब हामी के गर्ने?
भान्जीहरूलाई फोन गर्नु छिटो, भाग्नु भने। हे तेरिका ओ नाटक दिदी, मैले नाटक गरेर कस्तो।
होइन छिटो भएको,
हजुर हजुर,
उही छिटो भएको सबै लगिसक्यो यहाँ माथिबाट।
रसुवा त ध्वस्तै बनायो नि। बेत्रावतीदेखि लिएर टिमुरेसम्म सबै घरहरू, स्याब्रुको सबै घरहरू गयो, स्याब्रु बेसी बजार गयो, सबै गयो।
छिटो भएको सकुन्जेल खतम बनायो। हामी बेर आएको बाटो होइन,
हेलो, साँच्ची नै हो भने के कस्तो आइसक्यो बजार बजार
हजुर
आइसक्यो बगर भाग्यो।
आइसक्यो उहाँ छोइसक्यो यार,
सबै गयो, सबै गयो, केही बाँकी छैन।
बजार
बेत्रावती बजार माथि खोलो हिँडिरहेको छ, हेर्नु त, त्यो बजार हो, बजार माथि खोलो छ
बजार छोइसक्यो के लौ न।
हो, बजार माथि खोलो। मैले यो ठ्याक्कै लाइनमा देखिएको बजार हो, बजार छोपेर खोलो हिँडिरहेछ।
बगत आइसक्यो भने मेरो विश्वास गर्ने नगर्ने भने विश्वास गर्ने नगर्ने ल भन्नु।
रसुवा त ध्वस्तै भयो।
ध्वस्त भइसक्यो बेत्रावती, केही छैन अब, विश्वास गरे नि गरौँ, अब के भन्ने,
भाग्नु भने के भाग्नु, अरूलाई भनेर भागिहाल्नु छिटो।
हस् हस्,
के रह्यो त ल हेर्नु त बेत्रावती बजार।
हेर्नु त।
केही रहेन अब, केही रहेन।
आएको बजार हामी
हजुर हेर्नु।
आफू आइसक्यो भने यहाँ लम्बै बगर आइसक्यो उहाँ त्यो माथिको उहाँ त्रिशुलीको ड्यामै बगाइसक्यो माथिको उहाँ त्यो।
हामी मेरो हात खुट्टा कामिरहेको छ दिदी, एकछिनमा केही बोल्न सकिरहेको छैन। यो भाइले घरतिर भगाउँदैछ।
हजुर
आयो दिदी आयो, लौन आयो भने आयो।
हेलो,
चलेन। लाइट दिन्छ न, दिन्छ त।
हेलो,
आइसक्यो, भाग्नु न पहिला, हुरहुर भाग्नु, मैले भने मान्नु न।
को अहिलेसम्म नसुने के? भाग्नु भन्नु न यार। उहाँ बेत्रा त्रिशुली बजार सब छोपिसक्यो।
के फुटेको यो ड्याम?
चाइनाको बाट बाढी,
चाइनाबाट माथिबाट
हिजो पानी ठुलो पर्यो।
हामी त्यही कुरा गर्दै थियौँ त भर्खर।
रातभरि पानी हिजो।
चौकी सौकी त्यो अहिले सबै गयो,
सबै गयो। तपाईँहरू आयो बजार चौकी सौकी सबै गयो,
केही पनि छैन नि। यही त हो नि चौकी।
कस्तो के थाहा भन्न होला, झन् आएछ भने के
ठुलो बजारै पुरिसक्यो त।
त्यो हामी बेत्रावती अघि आएको देखेको केही पनि छैन,
केही पनि छैन, हजुर, तपाईँको चेक पोस्टहरू त सबै
केही पनि छैन।
अनि अघि पुलिसले त्यत्रो बेरसम्म किन नरोकेको त?
भाग्नु।
क्षति भयो है।
अब गाडी कति आएको थियो आज गोसाइकुण्ड जाने गाडी कति आएको?
सबै गयो।
हेर्नु त झन् बढी बढी भइरहेछ खोलो त।
हजुरको
डाटा चल्यो,
200वटा कोसी भन्दा नि बढेर आएको छ अनि त्यत्रो माथि
सबै गयो नि। पारीको वारिस दुइटै पेट्रोल पम्प गयो।
5 मिनट चाँडो गएको भए नि हामी त जाने रहेछौँ।
5 मिनट ढिलो भएको थियो। तपाईँहरू चार्जमा कुर्नु भएको थियो, रोकिनु भएको थियो?
होइन, हामी त सामान बेच्दै आएको, माथि बेचेर चाहिँ बिहानै उठेर हिँड्ने भनेको थियो।
तुप्चे नै गयो नि, तुप्चे सकियो नि, तुप्चे बजार तुप्चे सकियो। उहाँ
तुप्चे होइन,
कत्रो छ त हेर्नु त, आमामा पल्लो भित्तो हान्दै त्यस्तोमा यिनीहरूको दिन यति रहेछ। धन्न हामी पनि नगएको।
यो हामी सबै गयो, बेत्रावती सबै रोकेर तिनीहरूले भन्दै थिए गाडीमा सबै गयो।
भाइ तपाईँको अफिस भने कता हो? अहिले तपाईँले भन्नुभयो, कसले भन्नु हो?
मैले होइन।
यता केही छैन यार, कस्तो
त्यत्रो उता फोन भयो, मान्छे पत्याउँदैन, निस्किँदैन, अहिले जान्छ। रसुवामा ठुलो विपद आइपरेको छ। रसुवा आधी रसुवा चाहिँ पुरै डुबानमा परेको छ अहिले। बेत्रावतीदेखि शान्ति बजार हुँदै स्याप्रुबेसी टिमुरे सबै डुबानमा छ, सबै घरहरू डुबेको छ।
जिजु हामी के गर्ने, त्यो भाइ फोन गर्दैछ एकछिन। हामी आएको बाटो हेर्छु।
बेत्रावती बजार हो त्यो देखिएको। बेत्रावती बजारको घरहरू सबै डुबाएर खोलो पुरै घरहरू घरमाथिबाट छ। पारी तुप्चे हेर्नुहोस्, नुवाकोटको तुप्चे पनि पुरै डुबिसकेको छ।
नेट पनि दिँदैन यार, कस्तो
कति चाहिँ मान्छे गयो होला त है त्यहाँ यो बजारमा? कति मान्छे पऱ्यो होला
हेलो हेलो, को बोल्नुभयो? ए यहाँ बाढी आएर ठुलो बाढी आइरह, बान्दा भागै भाग, बाढी आइरह।
नुवाकोट त्रिशुली बजार पनि
सब बगाइसक्यो, बेतौती बजार त्रिशुली बजार बगाइसक्यो, भाग है भाग।
सुमनले नि फर्काएको होइन, डाँडामा गएर बस्नु भनेको। सुमनलाई अहिले फोनै लाग्दैन।
ला हो,
सुमनले त
खापै बनायो त कति हो कति, यो साध्यै सीमै छैन यार। यसले त कहाँसम्म भ्याउँछ भन्ने
अलिकति पर्दैन।
यो त संसारै कति कति
यो अब
यो त तपाईँ त्रिशुली हुँदै धादिङ हुँदै मुगलिङ सबै गयो त,
सबै सबै लग्यो।
नारायणघाटसम्म पुग्छ सबै।
होइन, त्रिशुली सबै डुबायो।
अब त गइहाल्यो नि, हेर्नु त।
97 012 97 012।
अरूभन्दा मैले मेरो बाबुलाई सम्झेँ, हेर्नु त 3 वर्षको बाबु छोडेर कस्तो दुःख गरेर कति मान्छे पर्यो होला त्यहाँ।
हेर्नु त त्यो घर बिचमा
त्यो
तल तलका मान्छेलाई चाहिँ पहिला खबर भयो।
चार्ज गर्नेहरू कति बुढीहरू हुनुहुन्थ्यो,
कति गयो।
आज चाहिँ फेरि यस्तो गाडी आयो गोसाइकुण्ड जानलाई।
आएको होइन, त्यो माइक्रो स्टेसनमा अघि हेर्नु त,
गोसाइकुण्ड जाने गाडी आज फेरि लाइन छ के।
साइड गरेर हिँडेको थियो। मैले अघि त्यहाँ सोचिरहेको थिएँ, काँक्री देखेँ कि आउँदाखेरि भगवान् हाम्रो शुभ होस् भनेको थिएँ।
गाडीहरू बगाएर लिएर आएको गाडी होला नि
त्यो त बगाएर ल्याएको गाडी हो टिमुरेबाट। भन्सारको गाडीहरू त सबै बगाएर ल्याएको गाडी।
त्यो त अब गन्ती नै सक्दैन।
अनि मासतिर सबै आयो होला नि त त्यो।
यही नुवाकोटको बिचल्ली भइसक्यो, सुमनहरू फोनै उठाउँदैनन्।
हाम्रो मान्छेहरूको फोनै छैन, फोनै
फोनै स्विच अफ छ, लाग्दैन भन्ने भन्नु आउनु भन्नु, फोनै स्विच अफ छ।
कहाँ पुग्यो होला
फोनै उठ्दैन।
घरमा इन्फर्म गर्न लाखा म
त्यो बाटो जम्मै बगाउँछ क्या, त्यो बाटो जम्मै बगाउँछ क्या।
होइन, आउने बाटो त उयोबाट यता लाग्दा विद्युतबाट यताको त सबै बगाउँछ,
अब छैन, बगाउँछ जम्मै।
भागा भागा छोरीपट्टि भागा भागा, यहाँ ठुलो आइरहेछ, बाढी आइरहेछ, भाग
भागे हुन्छ उतै।
फर्काउ भन, फर्काउ भन, सबैलाई भन्नु भन।
छरे जाऊ, छरे जाऊ,
अब नेटवर्क गइसक्यो के, सबै नेटवर्कहरू गइसक्यो, फोन लाग्दैन।
छिटो भाग, छिटो भाग, त्यहाँ सबैले भाग, त्यहाँ को सबैले भने भाग, छिटो भाग है।
निकालेको डुब्दै हुँदै
झर्ने हामी
डुब्दै हुँदै
भाग भाग भने भाग है, भाग।
तपाईँहरू गोसाइकुण्ड जान लाग्नु, तपाईँहरू गोसाइकुण्ड गएर काठमाडौँ निस्किन तपाईँहरूलाई केही समस्या हुन्न?
भएन, हामीलाई हामी सेफ भयौँ कि, हामीलाई डर लाग्दै थियो त्रिशूली
जुन बाटो पनि निस्किन सक्नुहुन्छ।
न्युजहरूमा पुरै आउँछ अनि मुवाहरू आत्तेला, मुवाहरूलाई पनि भन, मुवाहरूको फोन उठेन।
एनटिसी फोन लागिरहेको छैन।
हामी चाहिँ 10 मिनटले अगाडि बढेर हाम्रो चाहिँ के
कहाँ हो?
एनटिसी फोनै
झोर कहाँ गयो त?
अस्ति होइन भने भर्खरैको
माइला कहाँ माइला?
जम्मै बगायो।
फोन आन, फोन आन, फोन आन, यहाँ बाढी आइरहेको, यहाँ यो सब कृषि सब बगाइसक्यो।
फोनै लागेन।
कृषि बजार बजार केही छैन, कृषि बगाइसक्यो, भागै भाग, यता नआइज। यता नआइज, यता नआइज है, माइला फोन गर, माइला फोन गर, छिटो फोन गर, छिटो फोन गर।
खै त भाइ एकचोटि।
होइन, सरकारले कमसेकम यति बेला त सबैलाई थाहा भइसक्यो नि, त्यो घरको छततिर मान्छे कमसेकम हेलिकप्टर ल्याएर उद्धार गर्नु पर्दैन?
पर्दैन भने यहाँ त मान्छे जम्मै मरिसक्यो।
मान्छेहरू त त्यो घरको छततिर त एक दुईजना मान्छे बाँकी छ नि अझै पनि। हेर्नु त मान्छे लगेको खोलाले,
कसलाई फोन गर्ने?
हेर्नु त यताको मान्छेहरू लगेको हेर्नु त।
हजारौँ गयो नि मान्छे त।
पुरै ड्याम नै फुटेर यो पुरै।